आज एका बिहानै एउटा बिरामी हतारिँदै दौडाउँदै आउनुभयो र भन्नुभयो, बिहान टोयलेटमा बस्दा दिशामा रगत आयो, पाइल्स भयो कि भनेर डराएर जचाउन आएको हुँ भन्नुभयो। मैले दिशा गर्दा छिर्का हान्यो कि भनेर सोधेँ। अनि दिशा गर्दा कतिको गाह्रो भयो भन्दा दिशा गर्दा हल्का दिशासँग लेसेर आएको हो, दिशा निकै टाइट भएको थियो, अघिल्लो दिन हल्का मासु र रक्सी खाएको थिएँ भन्नुभयो। परीक्षण गरी हेर्दा पाइल्स चाहिँ होइन, फिसर देखिएछ। अब कतिपयले परीक्षणै नगरी पाइल्स भनेर औषधि अनलाइनबाट वा चिकित्सकलाई नै नदेखाई खाने गरेको पाइन्छ। त्यसैले म के भन्न चाहन्छु भने कृपया औषधि सिधै त्यसरी नखानुहोला, कमसेकम चिकित्सकसँग देखाएर खानु राम्रो हुन्छ। धेरैजना तपाईँहरू पाइल्स र फिसरबारे कन्फ्युज हुन्छन्, त्यसैले आज म यो कन्फ्युजलाई हटाइदिन्छु है त। पाइल्स र एनल फिसर दुवै गुदद्वारमा हुने समस्याहरू हुन्, तर यी दुईका बीचमा केही प्रमुख भिन्नताहरू छन्। के भिन्नता छ त? हेमोराइड्स अर्थात् पाइल्स भनेको चाहिँ दिशा गर्ने ठाउँ जसलाई हामी गुदद्वार भन्छौँ, यसको वरिपरि र बाहिरी सतहमा सुन्निने, फुल्ने र दुख्ने लक्षण हुन्छ, जुन रगतको नसाहरूको सुजनबाट उत्पन्न हुन्छ। अत्याधिक मलत्याग गर्दा, लामो समयसम्म टोयलेट बस्दा, गर्भावस्थामा दबाव, उच्च रक्तचाप जस्ता कारणहरूबाट पाइल्स हुन सक्छ। यसका के कस्ता लक्षण हुन्छन् त भने मलत्याग गर्दा रगत आउनु, गुदद्वारमा हल्का पीडा वा चिडिनु, गुदद्वारको वरिपरि गाँठो जस्तो देखिनु, गुदद्वारमा घोचे जस्तो अनुभूति हुनु आदि हुन्छन्। यसको के कस्तो उपचार गर्न सकिन्छ भन्दा हल्का अवस्थामा जीवनशैली परिवर्तन, उच्च फाइबर डाइट र औषधिहरूको प्रयोग गर्न सकिन्छ। गम्भीर अवस्थामा चाहिँ शल्यक्रिया, हामी सर्जरी भन्छौँ, त्यसको आवश्यकता पर्न सक्छ। एनल फिसरबारे पनि छोटो जानकारी लिउँ है त। अब एनल फिसर भनेको चाहिँ गुदद्वारमा घाउ वा चिरा पर्नु हो, जुन प्राय मलत्याग गर्दा भित्रको तन्तुमा चोट लाग्नबाट उत्पन्न हुन्छ। कडा मल, धेरै पटक मलत्याग गर्दा वा दीर्घकालीन कब्जियतको कारण एनल फिसर हुन सक्छ। यसको विशेष लक्षणहरूमा मलत्याग गर्दा तीव्र पीडा हुन्छ, सामान्यतया उज्यालो रङको दिशापछि रगत देखिन्छ, गुदद्वारमा जलन र चिडाउराको जस्तो अनुभव हुन्छ। एनल फिसरमा के कस्तो उपचार गर्न सकिन्छ भन्दा हल्का अवस्थामा फाइबरयुक्त आहार, पानीको अधिक सेवन र सिट्ज बाथ, पानीमा औषधि राख्ने र बस्ने प्रक्रिया, विभिन्न मलमहरूको प्रयोग गर्न सकिन्छ। गम्भीर अवस्थामा शल्यक्रिया वा अन्य चिकित्सकीय उपचार आवश्यक पर्न सक्छ। पाइल्स र एनल फिसरमा मुख्य के भिन्नता छ भन्दा पाइल्समा गुदद्वारको रगतका नसाहरू सुजन हुने भने एनल फिसरमा गुदद्वारमा हुने घाउ या चिरा हो। पाइल्समा गुदद्वारमा गाँठो जस्तो देखिन्छ भने एनल फिसरमा गुदद्वारमा छोटो तर गहिरो चिरा हुने समस्या हुन्छ। पाइल्सका लक्षणहरू प्राय मलत्याग गर्दा रगत आउनु र गुदद्वारमा हल्का पीडा हुन्छ भने एनल फिसरको पीडा अधिक तीव्र हुन्छ, विशेषतः मलत्याग गर्दा। अन्तमा पाइल्स र एनल फिसर दुवै गुदद्वार सम्बन्धी समस्या हुन्, तर यिनीहरूको कारण, लक्षण र उपचारमा भिन्नता छ। सही निदान र उपचारको लागि चिकित्सकसँग परामर्श लिनु महत्त्वपूर्ण हुन्छ। धन्यवाद।